यति बेला तपाईँले देखिराख्नु भएको छ रिया प्रधान, टिङलिङ पलधुरा निवासी।
साथसाथै उहाँकै रिया प्रधान श्रेष्ठ अथवा र शुभ अधिकारी छेत्री की छोरी सुश्री समृद्धि अधिकारी यसै खिताबमा बाल्य यसै उहाँले साइनिङ किड्समा साइनिङ स्टारको खिताब जित्दै समृद्धि आज हामी माझ छन् र उहाँद्वयलाई हामी पदार्पण गर्न गइरहेका छौँ।
उहाँले शिवानी प्रधान, जसले फेस अफ दार्जिलिङमा मिसेस ग्ल्यामरस टाइटल जितिसक्नु भएको छ। यो उहाँलाई आज उहाँ पनि उहाँको छोरी हुनुहुन्छ, साइनिङ स्टार। उहाँ चाहिँ नाम के भन्नुभयो छोरीको? समृद्धि क्षेत्री। उहाँले चाहिँ साइनिङ स्टार क्याटेगोरीमा ल उहाँलाई यति बेला यस क्षेत्रका यहाँ समाजहरूद्वारा सम्मान जनाइरहेका छन्। यहाँ तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यति बेला छौँ हामी र आमा छोरीले एकै साथमा यो जुन सुन्दरी प्रतियोगिताको विभिन्न तहको खिताब जितिसकेपछि आज गाउँ समाजद्वारा सम्मान जनाइरहेको छ। यो एउटा गर्वको विषय हो, किनभने एउटै घरको आमा र छोरीले एकै साथमा दुईटा क्याटेगोरीमा उहाँहरूले यो टाइटल जितिसक्नु भएको छ र यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूद्वारा सम्मान जनाइरहेका छन् उहाँका परिवारहरूद्वारा। विशेष गरेर यहाँनिर उहाँहरू टिङलिङ पलधुरा निवासी हुनुहुन्छ र यहाँ गाउँका ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। उहाँहरूद्वाराको विशेष उहाँहरूको पहलमा नै आज यहाँनिर सम्मान कार्यक्रम गरिएको हामीले यहाँनिर जान्नुमा आएको छ। र यति बेला हुनुहुन्छ उहाँ शिवानी प्रधान र यसरी नै समृद्धि क्षेत्री, ए रिया हो, रिया प्रधान, सरी, रिया प्रधान क्षेत्री र यहाँनिर समृद्धि क्षेत्री हुनुहुन्छ।
अच्छा रिया बहिनी।
हुन्छ, हातमा राख्दा पनि हुन्छ।
होइन। हजुर नमस्ते।
अच्छा, फेस अफ दार्जिलिङमा तपाईँले मिसेस ग्ल्यामरसको टाइटल जितिसक्नु भएको छ।
ग्ल्यामरस। हजुर
यसरी नै यहाँ तपाईँको छोरीले पनि साइनिङ स्टारको टाइटल जितिसक्नु भएको छ। यति बेला तपाईँलाई समाजले सम्मान जनाइरहेको छ, के कस्तो महसुस
हजुर, एकदम प्राउड फिल भइरहेको छ, खुसी लागिरहेको छ। छैन,
पाउनसम्म कतिको मेहनत रहेको थियो यो?
मेहनत त धेरै नै छ होइन। पहिले चाहिँ मैले योभन्दा 2024मा मेरो नानीलाई फेसन सोमा लगेको थिएँ। त्यो चाहिँ जिबी मोडलिङ स्टुडियोद्वारा प्रसारित थियो। त्यसमा चाहिँ मेरो नानीले टाइटल विनर पाएको थियो होइन। अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ मैले नानीलाई लिएर जाँदाखेरि चाहिँ मलाई पनि अब मनमा एउटा रहर जाग्यो होइन। नानी जाँदाखेरि म पनि जान्छु, साथमा पनि हुन्छ भन्ने सोचेर म गएको थिएँ। अब राम्रै रिजल्ट पाएँ, खुसी लाग्यो।
अच्छा, तपाईँले चाहिँ भनेपछि नानीलाई लाने क्रममा नै यो टाइटल जित्नु।
हजुर, नानीलाई लिएर गएपछि अब नानीसँग हामीलाई गार्डनमा पस्नु दिँदैन नि त, अनि त्यसै कारणले म पनि पार्टिसिपेट गर्छु, नानीसँगै हुन्छु भनेर गरेको थिएँ।
अच्छा, यो कति मेहनत थियो तपाईँहरूको? एउटै घरमा अब आमा छोरीले यो टाइटल पाइराख्नु भएको छ,
हामीले मेहनत त धेरै थियो होइन, तर मेरो नानी बिमारी भइदिएको कारणले अझ हामीले सोचे जस्तो गर्न सकेनौँ।
अच्छा नानी, कस्तो लागिरहेछ तिमीलाई?
भक्कु।
पुरा खुसी छौ?
आमा पापाको कति?
कति खुसी हुनुहुन्छ?
तपाईँले बताइदिनुहोस् नानी जितिसक्नु।
हजुर के? हजुर
ल, अब एज अ प्यारेन्ट्स है, तपाईँ एउटा नानीको आमा, कसैको आमा हुनुहुन्छ, छोरीहरूलाई सपोर्ट गर्नुको निम्ति अथवा कसैको प्यारेन्ट्सहरू पनि यस्तो इन्ट्रेस्ट हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, म के भन्न चाहन्छु भने होइन, सर्वप्रथम त होइन, मोडलिङ भन्ने बित्तिकै मान्छेहरूले नराम्रो नजरले हेर्छन् होइन, तर एक्चुली हामी त्यो फिल्डमा पसिसकेपछि मात्रै थाहा हुन्छ होइन। बाहिरबाट हेरेर कसैलाई पनि जज गर्नु सकिँदैन, तर त्यो फिल्डमा पसेपछि नराम्रो चाहिँ एकदमै छैन होइन। म चाहिँ त्यही भन्छु, किनभने हाम्रो पनि छोरी हो होइन, छोरीलाई लिएर जाँदैछु म, एउटा आमा हो, मिसेस हो, कसैको बुहारी हो, छोरी हो भनेदेखि नराम्रो भए त म नराम्रो भएदेखि त मेरो छोरीलाई त म लाने थिइनँ नि त, त्यो फिल्डमा नराम्रो भएदेखि। त्यसैले सबैलाई भन्छु यो फिल्डमा एकदम राम्रो छ, तपाईँहरू पनि जान चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्। यदि म यो पनि भन्न चाहन्छु, हाम्रो गाउँमा होइन अरू पनि नानीहरू छ धेरैजना होइन, जसको प्यारेन्ट्सहरूले यदि सकेन तर नानीहरूको इच्छा धेरै छ भने चाहिँ म उहाँहरूलाई सपोर्ट गर्न चाहन्छु।
यहाँनिर तपाईँले स्क्रिनमा देख्नुहुँदैछ फेस अफ दार्जिलिङ
पर्दैन।
यहाँनिर यसै एकै ठाउँका तिनजना जो उपस्थित हुनुहुन्छ उहाँहरू उहाँ मिसेस क्याटेगोरीको विनर हुनुहुन्छ। यसरी नै उहाँ हुनुहुन्छ मिसेस ग्ल्यामरस र यसरी नै यहाँनिर किड्स साइनिङ स्टारको क्याटेगोरी विनर हुनुहुन्छ। र यति बेला उहाँहरूद्वारा जति पनि एउटै गाउँका तिनैजना विभिन्न क्याटेगोरीमा विनर भइसकेपछि उहाँहरूलाई सम्मान जनाइँदैछ र यसरी केक कटिङ सेरेमनी पनि भइरहेको छ। यहाँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ।
खाऊ खाऊ,
यति बेलासम्म हामी टिङलिङ पल धुरामा छौँ। यहाँनिर गाउँ समाजका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले विजयी हुनुभएका जति पनि उहाँहरूलाई सम्मान गरिराख्नु भएको छ।
काटेर हाल्दैन न त ल, मलाई अझै उ गर्नु छ।
सानस्वरूप यही क्षेत्रलाई गर्व बनाएको खुसियालीमा क्षेत्रका समाजद्वारा सम्पूर्ण सम्मान जनाइरहेको छ।
अझै इन्टरभ्यू दिनु छ,
प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
काटेर दे न एउटा केमा। बाबा नखाऊ है बेसी, बिमारी पेट फेरि उयो हुन्छ केकले। सानो खुवाइदिनु, केक बाँड्दै नानीहरूलाई।
किन तपाईँको एकछिन ए त्यो सम्झु ठ्याक्कै सम्झिने भयो। हाम्रो त 10 दिन छुट्टो लाग्ने मान्छे अमर दाजु। हामी त।
बिबिकाको को अरे? ए हो र।